धेरै समय अघिको कुरा हो। एउटा सानो तर सुन्दर गाउँ थियो, जुन पहाडको फेदीमा हरियालीले ढाकिएको थियो। गाउँका घरहरू ढुङ्गा र रातो माटोले बनेका थिए, जसले त्यस ठाउँलाई न्यानो र आकर्षक रूप दिएको थियो। घर वरिपरि धानका फाँटहरू लहरै फैलिएका थिए, जुन हावामा झुल्दै सुनौलो देखिन्थे। विभिन्न प्रकारका हरिया रुखहरूले गाउँलाई घेरेका थिए, जहाँ चराचुरुङ्गीहरू मधुर स्वरमा गाइरहन्थे। खोलाको कलकल आवाजले वातावरणलाई शान्त र रमणीय बनाएको थियो। त्यही शान्त गाउँमा धनवीर नामका एक अधवयसे मानिस आफ्नो परिवारसँग बस्थे। धनवीर गाउँका मुखिया थिए, त्यसैले सबैले उनलाई मान्थे। उनी बलवान, बलिया र स्वस्थ थिए। अग्लो कद, चौडा छाती र बलियो मांसपेशी भएका धनवीर देख्दा जो कोही पनि प्रभावित हुन्थ्यो। तर उनको एउटा नराम्रो बानी थियो, उनी अत्याधिक रक्सी पिउँथे। बिहानदेखि बेलुकासम्म गाउँका साथीभाइसँग गफ गर्दै, तास खेल्दै उनको दिन बित्थ्यो र साँझ पर्ने बित्तिकै उनी रक्सीको तालमा लट्ठिएर घर फर्किन्थे। रक्सीले उनको विवेक हरण गरेको हुन्थ्यो र उनी आफ्नो होस गुमाउँथे। धनवीरकी श्रीमतीको नाम रूपा थियो। रूपा शान्त, सहनशील र कर्तव्यपरायण नारी थिइन्। उनको सुन्दरतामा सादगी झल्किन्थ्यो। ठूला र गहिरा आँखा, कोमल मुस्कान र शान्त स्वभावकी रूपा सबैकी प्यारी थिइन्। बिहानदेखि बेलुकासम्म घरको कामधन्दामा व्यस्त रहन्थिन्। खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने, गोठालो जाने सबै काम उनी एक्लै गर्थिन्। घरको कामकाजमा कहिले अल्छी नगर्ने रूपा आफ्नो परिवारको सुखको लागि सधैँ तत्पर रहन्थिन्। तर उनको जीवनमा शान्ति थिएन। जब धनवीर रक्सी पिएर घर आउँथे, उनको व्यवहार एकदमै खराब हुन्थ्यो। बिना कारण रूपालाई गाली गर्थे, झर्कीफर्की गर्थे र कहिलेकाहीँ त हातपात पनि गर्थे। रक्सीको नसामा धनवीरले आफ्नो मर्यादा र सम्बन्धको ख्याल राख्दैनथे। रूपाले धेरै पटक धनवीरलाई सम्झाउन खोजिन्, रक्सी पिउन छोड्न आग्रह गरिन्, तर धनवीरले उनको कुरा कहिल्यै सुनेनन्। रक्सीको नसामा उनी आफ्नै संसारमा मस्त हुन्थे। रूपाको आँखाबाट आँसु बगिरहन्थ्यो, तर उनले आफ्नो दुःख कसलाई सुनाउने? गाउँमा सबैलाई थाहा थियो धनवीरको बानीबारे, तर कसैले पनि उनलाई सुधार्न सकेको थिएन। गाउँका मानिसहरू धनवीरसँग डराउँथे र उनको नराम्रो बानीको बारेमा कुरा गर्न हिचकिचाउँथे। रूपा भगवानसँग प्रार्थना गर्थिन्, हे प्रभु, मेरो स्वामीलाई बुद्धि देऊ, यो रक्सीको नसाबाट मुक्त गराऊ, मलाई यो दुःख सहन गर्ने शक्ति देऊ भगवान। एक दिन गाउँमा एउटा अनौठो घटना घट्यो। गाउँ नजिकै एउटा घना जङ्गल थियो, जहाँ विभिन्न किसिमका जङ्गली जनावरहरू बस्थे। त्यसै जङ्गलबाट एउटा ठूलो जङ्गली हात्ती गाउँमा पस्यो। हात्ती विशाल र शक्तिशाली थियो। उसको ठूलो शरीर र लामो सुँडले सबैलाई त्रसित बनाएको थियो। उसको अप्रत्याशित आगमनले गाउँमा हलचल मच्कायो। मानिसहरू डरले आत्तिएर घरभित्र पसेर ढोका थुने। साना केटाकेटीहरू आमा बुवाको काखमा लुकेर काँपिरहेका थिए। हात्ती भने गाउँका साँघुरा गल्लीहरूमा घुम्न थाल्यो। कहिलेकाहीँ घरका भित्ताहरूमा ठोकिन थाल्यो, जसले गर्दा घरहरू हल्लिरहेका थिए। मानिसहरू झ्याल र ढोकाका प्वालहरूबाट डरलाग्दो दृश्य हेरिरहेका थिए। रूपा पनि आफ्नो घरभित्र डराइरहेकी थिइन्। उनले झ्यालबाट हात्तीलाई देखिन्। हात्तीको ठूलो शरीर र बेचैन चालले उनलाई त्रास भयो। उनको मुटु डरले ढुकढुक गरिरहेको थियो। गाउँलेहरू चिच्याइरहेका थिए, ढुङ्गामुढा गरिरहेका थिए, तर हात्ती झन उत्तेजित हुँदै गइरहेको थियो। फ्याँकेका ढुङ्गाहरूले हात्तीलाई थप क्रोधित बनाउँदै थियो। कसैलाई पनि हात्तीलाई शान्त पार्ने वा जङ्गलतिर फर्काउने उपाय थाहा थिएन। गाउँका बलिया मानिसहरू पनि हात्तीको सामु निरीह महसुस गरिरहेका थिए।
त्यही बेला गाउँको छेउमा रहेको एउटा सानो झुपडीबाट एकजना वृद्ध वीर बाहिर निस्किए। ती वीर धेरै वर्षदेखि गाउँ नजिकैको शान्त ठाउँमा तपस्या गरिरहेका थिए र उनको शान्त स्वभाव र बुद्धिमानीका लागि उनी सबैमा परिचित थिए। उनको सेतो लामो दारी र तेजिलो आँखाले उनको ज्ञान र अनुभवलाई दर्शाउँथ्यो। वीरलाई देखेर केही गाउँलेहरू उनको नजिक गए र हात्तीको उत्पातको बारेमा बताए। उनीहरूले वीरलाई हात्तीलाई शान्त पार्न वा जङ्गल फर्काउन मद्दत गरिदिन आग्रह गरे। वीरले शान्तिपूर्वक सबै कुरा सुने। उनको अनुहारमा कुनै डर वा बेचैनी थिएन, बरु उनको मुहारमा एक किसिमको दिव्य शान्ति छाएको थियो। गाउँलेहरूलाई भने, डराउनु पर्दैन, यो हात्ती भुलवश यहाँ आइपुगेको हो। यसलाई रिस र बल प्रयोग गरेर होइन, शान्ति र प्रेमले मात्र फर्काउन सकिन्छ। वीरको आवाजमा गहिरो आत्मविश्वास थियो, जसले गाउँलेहरूलाई केही ढाडस दियो। गाउँलेहरूलाई वीरको कुरामा विश्वास लागेन। यत्रो ठुलो र रिसाएको हात्तीलाई कसरी प्रेमले शान्त पार्न सकिन्छ होला? उनीहरूलाई यो असम्भव लागिरहेको थियो। तर उनीहरूले वीरको शान्त आत्मविश्वास देखेर केही आशा भने राखे। अरू कुनै उपाय नभएपछि उनीहरूले वीरलाई प्रयास गर्न दिने निर्णय गरे। वीर एक्लै हात्तीतिर लम्किए। उनको हातमा कुनै हतियार थिएन, न त उनी चिच्याइरहेका थिए। उनी बिस्तारै र स्थिर गतिमा हात्तीको नजिक पुगे र मायालु नजरले त्यसलाई हेरे। त्यसपछि उनले बिस्तारै आफ्नो हात हात्तीको सुँडमा राखे र नरम स्वरमा कुरा गर्न थाले। कसैले पनि वीरले के भनिरहेका थिए भनेर बुझेनन्, तर उनको आवाजमा गहिरो शान्ति, प्रेम र करुणा थियो। मानौ उनी हात्तीको भाषा बुझिरहेका थिए र त्यसलाई सम्झाइरहेका थिए। आश्चर्यको कुरा, हात्तीले वीरलाई कुनै हानि पुर्याएन, बरु त्यो बिस्तारै शान्त हुन थाल्यो। उसको उत्तेजित चाल रोकियो र उसले वीरको हातमा आफ्नो सुँड रगड्न थाल्यो, मानौ एउटा बच्चाले माया पाइरहेको हो। हात्तीको आँखामा रिसको भाव हराएर शान्ति देखिन थाल्यो। वीरले केही बेर हात्तीको सुँडमा हात राखेर माया गरे र त्यसपछि बिस्तारै हात्तीलाई जङ्गलतिर डोराउन थाले। हात्ती पनि शान्तपूर्वक वीरको पछि पछि जङ्गलतिर लाग्यो। गाउँलेहरूले यो अचम्मको दृश्य हेरिरहेका थिए। उनीहरूलाई विश्वास लागिरहेको थिएन कि एउटा रिसाएको हात्तीलाई यसरी शान्तिपूर्वक फर्काउन सकिन्छ। वीरको शान्ति र प्रेमको शक्ति देखेर उनीहरू अचम्मित भए। रूपाले पनि यो घटना आफ्नो झ्यालबाट हेरिरहेकी थिइन्। वीरको शान्त स्वभाव र हात्तीप्रतिको उनको करुणा देखेर रूपाको मनमा गहिरो प्रभाव पर्यो। उनलाई लाग्यो, यदि यस्तो विशाल र शक्तिशाली जनावरलाई शान्ति र प्रेमले वशमा पार्न सकिन्छ भने किन उनको श्रीमानको रक्सी र नराम्रो बानीलाई शान्त पार्न सकिँदैन होला? वीरको उदाहरणले उनलाई नयाँ आशा र प्रेरणा दियो। जब साँझ धनवीर रक्सी पिएर घर आए र रूपालाई गाली गर्न थाले, रूपाले त्यो वीरको व्यवहार सम्झिन्। उनले रिसको जवाफ रिसले दिइनन्, बरु उनी चुपचाप रहिन् र आफ्नो मनमा शान्ति र धैर्य राखिन्। उनले धनवीरको गालीलाई बेवास्ता गरिन् र आफ्नो काममा लागिन्। उनको आँखामा न त रिस थियो न त आँसु, केवल दृढता र शान्ति झल्किन्थ्यो। धनवीरले रूपाको यो शान्त व्यवहार देखेर झन अचम्म माने। उनले कहिले रूपालाई यसरी चुपचाप र विचलित नभएको देखेका थिएनन्। सधैँ उनको गालीको प्रतिवाद गर्ने वा रुने रूपा आज किन यति शान्त छिन् भन्ने कुराले उनलाई आश्चर्यचकित बनायो। उनको रिस बिस्तारै मत्थर हुन थाल्यो। उनलाई लाग्यो, सायद आज मेरो गालीको कुनै असर भएन। रूपाले त्यो दिनदेखि सधैँ धनवीरको दुर्व्यवहारको सामना शान्त र धैर्यतापूर्वक गरिन्। उनले कहिले पनि प्रतिवाद गरिनन् वा झगडा गरिनन्।
उनको यो मौन तर शक्तिशाली व्यवहारले धनवीरको मनमा गहिरो प्रभाव पार्न थाल्यो। उनलाई बिस्तारै आफ्नो गल्ती महसुस हुन थाल्यो। रूपाको शान्त र सहनशील व्यवहारले उनको मनमा पश्चातापको भावना जगायो। उनले रक्सी पिउन छोड्ने निर्णय गरे र आफ्नो परिवारलाई माया र समय दिने प्रतिज्ञा गरे। यसरी गाउँमा आएको हात्ती र वीरको शान्त व्यवहारले रूपाको जीवनमा परिवर्तन ल्यायो, जसले गर्दा धनवीर पनि सुध्रिए। उनले रक्सी पिउन छोडे र एक असल पति र गाउँले बने। गाउँमा फेरि खुसी र शान्ति छाएको थियो। यो कथाले सिकाउँछ कि शान्ति र धैर्यतामा ठूलो शक्ति हुन्छ र प्रेमले सबैलाई जित्न सक्छ। रिस र झगडाले समस्या बढ्छ, तर शान्ति र प्रेमले कठिन परिस्थितिहरूलाई पनि सहज बनाउन सकिन्छ।